उदयपुर जिल्लाको त्रियुगा नगरपालिकाको वार्ड नम्बर 5 दमौटीको यो बिलौनी नयाँ बस्ती हो र यो बिलौनी नयाँ बस्तीमा चाहिँ करिब 35 घरधुरी नागरिकहरू चाहिँ अहिलेको 21औं शताब्दीमा सामान्य रूपमा फोनमा हेलोसम्म गर्न सक्दैनन्। यो विकराल समस्या देखेपछि अहिले म यो ठाउँमा आइपुगेको छु र यो नयाँ बस्तीमा करिब 35 घरधुरी छ र अहिले यहाँका नागरिकहरू सामान्य फोनमा नेपाल टेलिकम र एनसेलको फोनमा पनि यो हेलो हाई गर्न पाउँदैन। किन भन्दाखेरि यहाँ नेपाल टेलिकमको टावर, एनटिसीको टावरले, दमौटीमा रहेको टावरले काम गर्दैन, त्यस्तै यो यता लालपत्तामा भएको टावरले पनि काम गर्दैन। यो काम नगरी त्रियुगा नगरपालिकावासी जम्मा 35 घरधुरी यसमा भयो र बिलौनीको 22 गरी गरी करिब 51 घरधुरी नागरिकले चाहिँ यो टेलिफोन सेवा नपाएपछि मैले यो टेलिफोन सेवाको समस्याको बारेमा आइपुगेको छु र अहिले हामीलाई यो ठाउँमा भइरहेको यो समस्याको समाधानको लागि के हुनसक्छ, केही न केही त विकल्प हुन्छ नि होइन। यत्र धेरै नागरिक भएको ठाउँमा त्रियुगा नगरवासी हो, गाईघाटको बजारको नगरवासीले जति कर तिरेका छन् त्यही मात्रामा यी टेलिफोनको सेवासम्म नपाएका नागरिकले पनि उत्तिकै मात्रामा कर तिरेछन्। त्यसो हो भने समानुपातिक समान रूपमा चाहिँ सेवा पाउन त यी नागरिक पनि नैसर्गिक अधिकार हो। यहाँ कुनै कार्यालयका होइन सरकारी कर्मचारी पनि आउँदैनन्, यहाँ कुनै अब नेताहरू पनि हत्तपत्त आइपुग्दैनन्। यिनीहरूको हकिकत यस्तो छ। अब यही कुरा बुझ्न चाहिँ म यहाँ नागरिकसँग आएको वार्ड नम्बर 5 दमौटी, जुन गाईघाटदेखि दमौटी 8 4 12 किलोमिटर र त्यहाँदेखि यो 7 19 किलोमिटर। ओके, यो ठाउँको कुरा बुझ्नु।
वडाले पर्नुपर्ने जुन उसबाट चाहिँ जुन जस्ताको उ थियो, दुई घर चाहिँ यहाँ चाहिँ अरू सरकारी घर पर्यो, बाँकी चाहिँ पर्न सकेको छैन।
ए
यहाँ चाहिँ बढी दलित र हामी 3 घर 4 घर चाहिँ हाम्रो जनजाति साथीहरू।
ओके,
बुढालाई घर पऱ्यो भनेर वडा अध्यक्षले फोटै देखाएको मलाई, उहाँको नाम आएको छ मलाई। पछि गएर उहाँलाई त्यो कटौती नि गरिदिनु भयो।
त्रियुगा नगरपालिकाको वार्ड नम्बर यो 5 को दमौटीको यो बिलौनी नयाँ बस्ती हो र करिब यहाँ 35 घरधुरी नागरिक छन् र यी नागरिकहरू सबैको मतदाता चाहिँ यो त्रियुगा नगरपालिकाकोमै पर्दछ। र जसरी त्रियुगा नगरपालिकाको गाईघाट बजारको नागरिकले होइन मतदाताले जति कर तिरेका छन् यी नागरिकहरूले पनि समान कर तिरेका, तर सुविधाको हिसाबले नगरवासीहरू, त्रियुगा नगरवासी, गाईघाटवासीहरू चाहिँ कालोपत्रे सडकमा हिँड्दा होइन, नाली भएको सडकमा हिँड्दा अनि सुविधा सम्पन्न भएन बस्दा यी नागरिकहरू चाहिँ अहिले सामान्य थाक्कलको घरमा बसेर अहिलेको 21औं शताब्दीमा पनि विदाउट सूचना, केही जानकारी बिना चुपचाप बसिरहेका छन्। म कुराकानी सुरु गरेँ। उहाँ हुनुहुँदो रहेछ। तपाईँ यो पञ्चकन्या आधारभूत विद्यालयको विद्यालय व्यवस्थापन समितिको अध्यक्ष पनि हुनुहुँदो रहेछ होइन? तपाईँको परिचय?
नमस्कार, मेरो नाम हो रुमा बिसुङ्खे। म चाहिँ पञ्चकन्या प्राविकमा स्कुलमाको विद्यालयको अध्यक्ष हो।
विद्यालय व्यवस्थापन समितिको अध्यक्ष। अध्यक्ष, ओके। यो विद्यालयको कहिलेकाहीँ बैठक मिटिङ हुँदो रहेछ होइन, अब कसरी सूचना पाउनुहुन्छ?
उहाँहरूले फोन गर्नुहुन्छ अनि पत्र काट्नुहुन्छ।
पत्र काट्नुहुन्छ होइन? ओके,
स्कुल जाने विद्यार्थीहरूलाई पत्र काटेर पठाउनु।
पठाउँछ, त्यसरी थाहा पाउनु नभए गाह्रो छ,
कार्यपालक सरोहिनी पनि घरमै साइन गराउनु डुल्नुहुन्छ।
घरमा पठाउँछ। तपाईँ फोन चलाउनुहुन्छ नि है, तर टावर छैन।
फोन चलाउँछु, टावर छैन। फोन चलाउँछु, टावर छैन। अब यहाँ टावर नभएपछि मेरो गोपीलाल नेपाली
के नाम तपाईँको? गोपीलाल नेपाली। उहाँ टोल विकास सचिव पनि हुनुहुन्छ।
हो।
नाम के भन्नुभयो?
पर्वत कुमार पानी
पर्वत बान्या पनि हुनुहुन्छ। तपाईँको नाम?
मेरो नाम कमला परियार।
कमला परियार।
हजुर।
अनि तपाईँको छोराछोरी घरमै हुन्छ कि कता विदेश, देश विदेश?
स्कुल छैन नि विदेश,
यतै हुन्छ।
इन्डियातिर।
स्कुल गएछ।
अहिलेको जमानामा यसो फोनमा हेलो हाई आफन्त यस्तोलाई फोन गर्नु मन लाग्छ?
कति लाग्छ लाग्छ नि त्यो त। अब फोन चलाउन पाइँदैन। अब यसैलाई कसैलाई फोन गर्नु पऱ्यो भने टावर आउँदैन, कता डाँडामा जानु कि कता जानु कि हुन्छ। अब मोबाइल हेर्न मन लाग्छ, कहिलेकाहीँ नेट हेर्नु मन लाग्छ होइन, सुन्न मन लाग्छ, ए फल्ना ठाउँमा यस्तो हुँदैछ अरे भन्छन्। खोइ हामीले कहिले केही सुन्न पाइएको छैन, हेर्न पाइएको छैन, दुःख लाग्छ नि।
छैन है। अनि दुःख लाग्छ होला है? आउनु भाइको नाम के नाम?
मुकेश।
मुकेश राई। यसो मोबाइलमा फोन सोन गर्नुहुन्छ तपाईँ? फोन छ नि है, तर टावर छैन है। यसो फेसबुकहरू चलाउनुहुन्छ? नेट भएको ठाउँमा चाहिँ गएर होइन, यहाँ त छैन है। तपाईँको नाम?
मेरो ठाकुर राई।
ठाकुरराज राई। ए कता यतै घरतिर बस्नुहुन्छ या बाहिरतिर?
ए अहिले चाहिँ ए तपाईँको साला।
गणेशको साला।
Okay okay. अब तपाईँको मैले नाम त, हजुरको नाम के हो?
मेरो गन्जेश्वरी राई हो।
गन्जसेरी। कति भयो यहाँ बस्नु भएको?
यहाँ बसेको हामी 15 वर्ष, लगभग 15 वर्ष पुगिसक्यो, बढी पनि भयो है,
15 वर्ष हुनुभयो है।
17 वर्ष,
15 वर्ष भयो,
17-18 वर्ष,
18 वर्ष भयो।
17-18 भयो। यो ठाउँ
18 वर्ष
50 सालदेखि बसेको कि
यो ठाउँबाट चाहिँ तपाईँहरूले फोन गर्नु पाउनु भएको छैन अहिलेसम्म?
अब पाएको छैनौँ हाम्रो।
50 सालमा बसेको, 2050 देखि यहाँ
आफन्त इष्टमित्रलाई फोन गर्नु पऱ्यो कि डाँडा जानु पऱ्यो कि त उनीहरू भेट्नै जानु पऱ्यो है?
हो, हाम्रो टाढा टाढा जान्छौँ, त्यही पनि हलो गर्दा सित्तै गइहाल्छ, अब त्यहाँदेखि फरक अझै पऱ्यो।
तपाईँको नाम?
मेरो तेजबहादुर सार्की।
त्यो चाहिँ के छ यो तपाईँहरूलाई यो गाउँमा चाहिँ यो सरकारले यसो जस्ता पाता दिन्छ अरे नि त, सुन्नु भएको छ?
खोइ यो अलिकति भर्खरै मात्रै सुझाव मात्रै छ, पाउने नपाउने कुन ठेगान छैन। योभन्दा अगाडि चाहिँ जुन सहरीकरणले दिन्छ भनेर यहाँ जम्मा दुईवटा घर पर्यो होइन।
सहरी विकास।
अनि त्यस पछाडि अब टोलमा पर्यो, ढुक्क पर्नुहोस् भन्नु अध्यक्षज्यूले, त्यही नै पहिलेकै हुनुहुन्छ, ढुक्क पर्नुहोस् भन भन्यो, त्यत्तिकै हेरेको हेरै भयो अहिलेसम्म होइन,
हजुर हजुर। ढुक्क भागाभागी हुनुभयो है, ढुक्क भयो, पाउनु भएन है, पाइएन।
पाइएन।
ढुक्क अहिलेसम्म जस्ता
ओके।
अनि अहिले अब
लगाएकै घरमा बसिराखेको छ।
तपाईँको नाम?
सुशीला राई।
सुशील राई। कति पढ्नु भएको छ?
मैले +2।
+2 पास गर्नुभएको छ है।
हजुर।
तपाईँ यहीँ बस्नुहुन्छ सधैँ?
होइन, उता बस्छु म त्यो
ए म त कहिलेकाहीँ आउनुहुन्छ है। यो अहिलेको जेनेरेसनमा +2 पास गर्नुभएको छ, अहिले सामाजिक सञ्जाल विश्वले मान्छेले हातबाट हेर्छ नि त, विश्वलाई हेर्छ है। यो ठाउँमा यस्तो कहिलेकाहीँ आउनुहुँदो रहेछ घरमा, फोन यस्तो होइन डाटा नचल्दा कस्तो लाग्छ?
अब कस्तो लाग्नु र, नरमाइलो लाग्छ।
यो ठाउँलाई चाहिँ हेला गरे जस्तो लाग्छ होइन भन्दा वास्तवमा। ओके, तपाईँहरू यसो हेर्नु है, केही पाउन
लुकेर उता बस्दैन देखिने ठाउँमा।
आशा मते मोबाइल चलाउनुहुन्छ होला है? मोबाइल छ नि है? मोबाइल छ, टावर छैन होइन? फोन गर्नु पऱ्यो भने काम परेन है। ओके, अब यो समस्या समाधान गर्नको लागि चाहिँ म यहाँको एकजना अगुवा पनि हुनुहुन्छ होइन, विनोद मोदीज्यू हुनुहुन्छ। के गर्न सकिएला हजुर यहाँ? अब के गरिदिँदा चाहिँ हुन्छ, के गर्नुपर्छ एकताले, के उपाय होला?
अब हाम्रो पत्रकारज्यूले मसँग प्रश्न लिनुभयो र तपाईँलाई धन्यवाद छ, बधाई छ। यो नयाँ बस्ती अथवा यो बिलाउनी पिछा ठाउँ त्रिजुगा नगरपालिकाको अति नै विपन्न पिछाडिएको ठाउँ र राज्यले पनि पिछाडि पारेको र यतातिर चाहिँ त्रिजुगा तिर्दै गर्दा त्यो सेवा र सुविधा चाहिँ नेपाली जनताले नपाउँदै गर्दा चाहिँ यहाँको वासीले चाहिँ नपाउँदै गर्दा दुःख लागेको छ।
हजुर, यहाँको बासीले नपाउँदा
अहिले यहाँ बाटो छैन, इमर्जेन्सी पऱ्यो, बिरामी लिएर जानु पर्यो भने हामीले सिरा कटाउनुपर्छ, यता उदयपुर कटाउने बाटो छैन, अथवा सिरा लग्यो भने पनि बिचमा बाढी आउँछ, 2 घन्टा चाहिँ यहाँबाट हिँडेर हेलिएर तपाईँको चाहिँ
बाटो छैन हो, 2 घन्टा हिँड्नुपर्छ अरे।
हेलिएर खोलामा हेलिएर हिँड्नुपर्छ।
झोलिया बोकेर हेलेर लानुपर्छ आजको यो अवस्थामा पनि। त्यसले गर्दा हामीलाई पहिलो प्रथम त बिलाउनी डाँडादेखि नयाँ बस्तीसम्म जोडिने बाटो र दुईटा कलभर्ट हाल्ने बित्तिकै हाम्रो बाटो जानेवाला छ र त्यो दुईटा कलभर्टको चाहिँ योजना वडालाई पटक पटक भन्यौँ पारिदिनुहोस् भनेर, उहाँले पारिदिनु सक्नु भएको छैन। अब आउने योजनामा चाहिँ यो वडामा पनि यो वडाले चाहिँ हाम्रो हो लगभग एउटा कलभर्टलाई 3 लाख रुपियाँ लाग्छ।
कति लाग्छ एउटा कलभर्टको लागि बजेट? 3 लाख। ओके, ल यो तपाईँले कुरा भनिहाल्नुभयो होइन।
हजुर
अब अहिले मैले मुख्य कुरा चाहिँ तपाईँहरूकोमा यत्रो 35 घरधुरी यहाँ यो बिलाउनी टोल विकासमा जम्मा 51 घरधुरी, 22 घरधुरी पल्लो बिलौनीमा, अनि यहाँ चाहिँ 35 घरधुरी।
हजुर हजुर
यो 35 घरधुरीको यति धेरै नागरिकहरू चाहिँ अहिले सामान्य फोन गर्न नपाउँदा चाहिँ यसको समस्या समाधान उपाय चाहिँ मैले एउटा देखेँ। एउटा कि त नेपाल टेलिकमले जम्मा यो बिलाउनी टोल विकास र के अरे यो सुकुलाई टोल विकास गरी जम्मा 130 घर दिनुहुन्छ। 130 घरको इन्टु 5 गर्ने भए 13 5 65, 350भन्दा बढी मतदाता छ, देश विदेशमा थुप्रो आएको छन्। कि त एउटा टावर तपाईँहरूले भने जस्तो एउटा यो दुईवटा टोललाई भने गर्नु पऱ्यो, कि त हरेक यो घर टोलीलाई समेट्ने खालको केही न केही सामाजिक सञ्जाल जोडिने इन्टरनेटको सुविधा जोडिनु पऱ्यो।
हजुर
त्यसको लागि मैले तपाईँहरूलाई यहाँ पनि बोलाएको। त्यसो गर्दा कसो होला?
त्यो भइदियो भने चाहिँ अति बेटर हुन्छ। यति हाम्रो त्यति घरधुरीलाई पुग्ने एउटा टावरको व्यवस्थापन अथवा टावर भएन भने पनि हाम्रो चाहिँ के अरे इन्टरनेटको चाहिँ व्यवस्थापन भइदियो भने चाहिँ।
इन्टरनेट यो टोलमा त सामान्य 4-5 घरलाई एउटा टावरले काम गर्छ नि, मैले त्यो देखेँ नि त, हो कि गर्छ नि त।
हजुर,
त्यति गऱ्यो भने त भयो नि तपाईँहरूलाई। ओके, त्यसको लागि तपाईँले यहाँसम्म इन्टरनेट तान्ने प्रक्रिया चाहिँ के गर्दै हुनुहुन्छ त?
हामीले वडालाई भन्यौँ, वडालाई त पटक पटक गएर भनेका छौँ।
वडाले त भन्नु भएन, भन्दा अगाडि इन्टरनेटवालालाई भन्दाखेरि चाहिँ उहाँहरूले कति बजेटसम्म आउँछ भन्यो?
इन्टरनेटवालाहरूसँग चाहिँ अब यहाँ अस्ति हाम्रो बिलाउनी डाँडासम्म आएको थियो। बिलाउनी डाँडासम्म आउँदाखेरि चाहिँ एक घर बराबर 15,000 पर्छ, 20,000 भन्यो,
20,000 नै, 20,000 नै।
20,000 भनेछ, 20,000 भनेछ एक घर बराबर।
20,000 पर्छ भन्ने कुरा भएछ होइन। अनि त्यो एक घर बराबरले 20,000 हालेर तपाईँको त्यो इन्टरनेट राख्नु पर्यो भने त यो सर्वसाधारण जनताले के गरिराख्न सक्छन् र अहिलेसम्म हो मासिक पैसा तिर्नु पर्यो।
त्यो विषय त भयो, मासिक पैसा फेरि तिर्नु पऱ्यो। सचिवज्यूलाई मैले अलिकति बोलाएँ, आउनु।
अहिले एकछिन है सर, यो शताब्दीमा पनि आजसम्म फुसको छाना र थाकलको छाना जुन नेपाली जनताले यहाँ लाएर बसिराख्नु भएको छ, अहिलेसम्म जस्ताको व्यवस्थापन गर्न सकेको छैन।
हजुर हजुर हजुर
सहरी विकासबाट आउने जुन जस्ता थियो, जुन घर थियो, त्यो घर चाहिँ यहाँ चाहिँ परेको छैन। हाम्रो वडा सरकारले चाहिँ पार दिनको लागि पहल गरिदिनु पर्यो। हाम्रो चाहिँ अहिलेको वडा सरकारले चाहिँ यति पहल गरिदिनु भने यो स्थानीय जनताले चाहिँ
ओके ओके, ओ त्यो माग पराउँछ। ओके, मैले यहाँलाई रोकेँ। अलिकति सचिवज्यू यहाँ आउनु न। ठिक छ, त्यो तपाईँले भनिहाल्नुभयो यहाँको, भर्खर मैले तपाईँले सोधेँ ल, तपाईँहरूको वडा अध्यक्ष को चिन्नुहुन्छ, नाम भन्नु त, को हो भन्नु त?
थाहा छ, उद्धव कुमार थापा आउनुहुन्छ कहिले काहीँ।
कहिले काहीँ यता आउनुहुन्छ, के भन्नुहुन्छ?
अस्ति एकचोटि आउनुभएको थियो, यहाँ बिचमा बाइक रोकेर यताउता हेर्नुभयो।
आउनुभयो।
अनि मैले चाहिँ सडेको के अरे सडेको फाइलाई टाली ल्याएर लगाएको थिएँ।
ए
तपाईँको त टाली लगाएको घर छ भनेर भन्यो।
त्यति भन्यो,
टाली लगाएको छु त पलिस लगाएर मेरो जीवनयापन गरिरहेको छु। मेरो सुत्ने बिस्तारामा पानी बाहिर जाँदैन भनेको।
त्यसो भनेर। ओके, हाम्रो त्रियुगा नगरपालिकाको मेयर को छ, नाम थाहा छ हजुरलाई? थाहा छैन है। तपाईँलाई त ए तपाईँको नाम के भन्नुभयो? तपाईँको नाम के भन्नुभयो?
बसेको मेयर के त
मेरो गोमा
चुप, गोमाको नाम के?
नेपाली।
नेपाली। मेयरको नाम थाहा छैन पाउनु। हजुर, हजुरको दिदीको नाम?
मेरो मन्जु मुदेल।
मन्जु भुजेल मुदेल।
मुदेल।
ए ओके, यो हाम्रो त्रियुगा नगरपालिका त थाहा छ नि तपाईँलाई?
थाहा त छ, खोइ मलाई त थाहा
उपमेयरको नाम के हो भन्नु त? थाहा छैन। कहिलेकाहीँ यता उपमेयर मेयर झुल्केको देख्नु भएको छ तपाईँ दिदी? देख्नु भएको छ मेयर उपमेयर आएको?
वर्षमा एकचोटि आउनुहुन्छ, कहिले 6 महिनामा एकचोटि।
मेयर उपमेयर आउनुभएको छैन यहाँ
त्यो पनि
म त घर
आइपुग्नु भएकै छैन।
भोट माग्ने बेला।
ल ओके, ल ओके ओके, ल
आउँदैन नि।
गएदेखिको यहाँ पाइला टेक्नै आउनु भएको
ए भोट माग्नु चाहिँ आएको थिएँ।
भोट।
ओके ओके ओके, अब तपाईँसँग म कुरा गरेँ।
भोट माग्न आएको।
ल ओके, अब उहाँहरूले भन्नुभयो उहाँहरूको ठुलो चाहना छ इन्टरनेट हेर्ने, सामाजिक सञ्जाल, अहिले त युवा पुरुषहरू हुन्छ, अब उहाँहरूसँग प्रत्येक घर पैसा तिर्ने कुरो पनि छैन, के अरे फुसको छाना भन्नुहुन्छ।
आकाश।
टोल विकाससँग हामीसँग अहिले बचत पैसा चाहिँ कति छ?
अहिले
तपाईँ सचिव हुनुहुन्छ यो टोल विकास, नाम चाहिँ भन्नुभयो
टोल विकासको नाम मेरो प्रहलाद कुमार बानिया,
भरत कुमार बानिया, टोल विकासमा तपाईँ सचिव।
म टोल विकासको सचिव।
के छ टोल विकासमा कति जति पैसा छ?
अहिले टोल विकासमा बचत भनेको हाम्रो निम्न स्तरमै पुगेको छ।
होइन, जति बजेट कति छ, जो पैसा कति जम्मा भएको छ?
अहिले लगभग त्यस्तै हाम्रो 50-55 हजार जस्तो मात्रै छ, त्यहाँभन्दा ठुलो बचत छैन।
त्यति मात्रै हुन्छ र एउटा टोल विकासमा मासिक कति भएर गर्नुहुन्छ?
मासिक 50 रुपियाँ छ, 50 रुपियाँ छ।
ए ल ठिक छ, यो कुरा पनि सुन्यो।
योभन्दा
ओके, यो कुरा सुन्यो है। ओके, उहाँ भाइकै मैले कति लिएँ ल। तपाईँ घर कहाँनिर छ? यहीँ नजिकै हो?
मेरो यहीँ छ।
ए नजिक हुन्छ। तपाईँ त युवा मान्छे, युवाले त देश विदेशमा भएका विकास हेर्नु पऱ्यो, त्यहाँ भएका प्रविधि हेर्नु पऱ्यो होइन? इन्टरनेटहरू चलाउनु त कता जानुहुन्छ?
इन्टरनेट चलाउनु पऱ्यो भने बजारतिर, कहिले डाँडातिर भयो, नभए सुनसान गाउँमा बसिनुपर्छ, सुनसान।
नभए सुनसान है। ओके, यहाँको यो दमौटीको यो एउटा नयाँ बस्ती टोलका 35 घरधुरी र बिलौनीका 22 घरधुरीको यो कुरा लिएर म अब दूरसञ्चार प्रणाली, त्यस्तै यो वाइफाई प्रसारक केन्द्र होइन लगायत होइन विभिन्न एउटा सहयोगी संस्थाहरू हुन्छ, ती कुरामा यो कुरा राख्ने यहाँहरूको प्रतिबद्धता गर्न चाहन्छु र सबैलाई सहभागी भइदिनु भयो तपाईँलाई धेरै धेरै धन्यवाद। अब मसँग अधिकार छैन नि मसँग होइन, अधिकार नभएकोले मैले बोल्दाखेरि कतै लागेछ भने या त होइन, यत्रो तपाईँहरू नगरवासी हुनुहुन्छ होइन, यो नगरवासीलाई तपाईँहरू पनि समान नागरिक हो नि त, तपाईँहरूको सेवा लागि त्यति बाचा म कतै ठाउँ गर्नेवाला छु। यो कुरा तपाईँहरूले पनि हेर्न पाउनुहुन्छ, देख्न पाउनुहुन्छ। ओके, मैले एकजना उहाँलाई यो भिडियोलाई यहीँ म अन्त्य गर्न चाहन्छु। सबै सहभागीलाई धेरै धेरै धन्यवाद। ल thank you. हस्, भनिदिनुहोस् अलिकति।
अन्तिममा केही कुरा राख्न सकिन्छ। अहिले आफ्नो व्यक्तिगत समस्या हो, आँखाको प्रब्लम आयो मेरो।
भन्नु।
पोहोर माघ 14 गते अपरेसन गरेको थिएँ।
ए नाम चाहिँ के भन्नुभयो?
अनि मेरो तेजबहादुर सार्की यो आँखा अपरेसन गरेको, यही चाहिँ आँखामा प्रब्लम आयो।
ए ल ओके,
अनि यसलाई पनि असर परेर एकदम तल लागे जस्तो देखिरहेको छ। यति आँखा पुरै मलाई प्रब्लम आइरहेको छ नि, सबै नाति नातिनी बाउ छ नि, तर अब के गर्नु।
ए ल ओके ओके, हुन्छ हुन्छ। छोराछोरी छ तपाईँको? कत्रो कत्रो छ? ए ओके ओके।